मैले राजालाई त भनिसकेँ, हजुर आउनु भएन भने म त मर्छु होला।
मौसुफ सरकारले च्याप्पा हात समाति बक्सेर बेला आउँदैछ भन्या छ मलाई साइलेन्टली, बेला आउँदैछ नात्य भनेको त्यो छोएर।
राजा हुन्जेली त्यहाँका महिलाहरूले, केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे।
सुशीला कार्की सरकारलाई बरु सुरक्षा हामी दिउँला, तर राजसंस्था फर्काउन सहयोग गर्नुहोस्।
मैले राजा खोजेको होइन, मैले त बदला राजा लिन आएको होइन, म बदला लिन आएको हो। मैले माइतीघर मण्डलामा बसेर राजा खोजेको होइन, मैले न्याय खोजेको हो। म माइतीघर मण्डलामा बसेर मैले मेरो देशको पहिचान खोजेको हो, राजा खोजेको होइन। अब मैले बदला कसरी लिन आएको हो भन्दाखेरि म जन्मिनुभन्दा पहिला के भयो त्यो मेरो सरकारको विषय होइन, तर म जन्मिसकेपछि मैले देखेको र मैले सुनेको कुराहरूलाई मैले बदला लिन्छु भनेर बच्चैदेखि बसेको थिएँ। जब परिवर्तनको नाममा हिजो खाइरहेको व्यक्तिलाई तानेर लगेर घाँटी रेटेको, चौतारामा लगेर बन्दुक ठोकेको मैले सुनेको छु र मैले देखेको पनि छु। मेरा दिदीबहिनीहरूलाई चित्कार गराउँदै बलात्कार गरेर परिवर्तन ल्याएको मैले देखेको छु। कति व्यक्तिहरूलाई जान्नभन्दा पनि घिसार्दै लिएर आएर परिवर्तनको लागि हो लड भनेर जबरजस्ती बन्दुक भिडाइदिएर उनीहरूलाई परिवर्तनको लागि उनीहरूलाई पनि सामेल गराएको मैले देखेको छु। कति जनताहरूलाई भेडासरी हुले हुले तर हुलिसकेपछि के गरे भने उनीहरू सत्तामा गए, आफ्नो स्वार्थ पुरा गरे। स्वार्थ पुरा गरिसकेपछि ती जनताहरू अझै भुइँमै छन्, तर जसले चाहिँ ती जनताहरूलाई प्रयोग गरे उनीहरू आजसम्म भुइँ मान्छे नै छन्, उनीहरूको जीवन बदलियो। तर जो चाहिँ हिजो आन्दोलनमा मिसिए, जो आज भुइँमै छन्, जो दिदीबहिनीहरूमाथि अन्याय हो, मैले त हरेक कोख रित्तिएको दिदीबहिनीहरूको लागि बदला लिन आएको हो। म त सिन्दुर पुसेको दिदीबहिनीको बदला लिन आएको हो। मैले त बलात्कृत महिलाको अस्तित्व लुटिएको महिलाको के अरे बदला लिन आएको हो। मैले त हरेक ती नागरिक जो आवाजविहीन छन्, जो बोल्न सकिरहेका छैनन् यी नेताहरूले गर्दा, उनीहरूको बदला लिन आएको हो। त्यसैले त्यो बदला कसरी पुरा हुन्छ त भन्दाखेरि यी पुस्तालाई नहटाएसम्म, यो राजनीतिकबाट यिनीहरूलाई नहटाएसम्म हाम्रो बदला पुरा हुँदैन, मेरो बदला पुरा हुँदैन। यी बुढापाकालाई मैले हटाउनको लागि मैले राजाभन्दा अरू कुनै विकल्प देखिनँ, किनकि देशको असली अभिभावक नै राजा हुनुहुन्छ। राजालाई नै हामीले अभिभावकको रूपमा राख्यौँ भने जति भुकिरहेका छन् यी कुकुरहरू भोलिदेखि भुक्न छोड्छन्। मेरो राजा जब मेरो बाउ सिंहासनमा आएर बस्नुहुन्छ, यी कुकुरहरू भुक्न छोड्छन् र मेरो के हुन्छ भने बदला पुरा हुन्छ। अर्को मैले न्याय खोजेको हो, माइती घरमा बसेर यो छोरीले न्यायको लागि पुकारेकी हो, मैले राजा पुकारेको होइन। हामी माथि भएको दमन, अत्याचार, बलात्कार, हिंसा र हामी गरिबलाई पेलेर गरेको त्यो शासक गर्ने व्यक्तिहरूलाई हटाउनको लागि हजुर आइदिनुहोस्। हजुर आएर बस्नुभयो भने यिनीहरूको पत्ता साफ हुन्छ अनि मैले न्याय पाउँछु, म जस्ता दिदीबहिनीहरूले न्याय पाउँछन्, म जस्ता मेरा बहिनीहरूले न्याय पाउँछन्, आवाजविहीन व्यक्तिहरूले न्याय पाउँछन्। त्यसैले हजुर आइदिनुहोस् भनेर म माइती घरमा न्यायको लागि बसेको। तर आजसम्म बसिरहँदाखेरि मैले सरकार पक्षलाई पनि पत्र लेखेँ। मैले सुशीला कार्की स्वयं आमालाई के भने भने, आमा हजुर एउटा आमा हुनुहुन्छ, हजुरलाई पनि थाहा छ हामी महिलामाथि हिजो के भएको थियो, सिन्दुर हाम्रै पुसिएको थियो, गर्भ हाम्रै रित्तिएको थियो, अस्ति भर्खर पनि 80 जनाको हाम्रै कोख रित्तिएको हो। आमा, यी यस्ता व्यक्तिहरू, ती व्यक्तिहरूलाई यही निर्वाचनमा टेकाएर तपाईँले फेरि संविधानमा लानुहुन्छ भने त यो त हामीमाथि अन्याय हुने हो। बरु आमा तपाईँ निर्वाचन नगराइदिनुहोस्, यिनीहरूलाई संविधानमा नल्याइदिनुहोस्, मेरो राजालाई लिएर आइदिनुहोस्, मेरो बाबालाई लिएर आइदिनुहोस्, देशको अभिभावक लिएर आइदिनुहोस्, त्यो पाप नगर्नुहोस् भनेर मैले चिठी लेखेको थिएँ। तर उहाँ त निर्वाचन निर्वाचन निर्वाचनै भनेर आउनु भएको छ। त्यो भन्नु कारण के हो भने हामीमाथि अन्याय हुन्छ। हे आमा, जसले गर्दा हामीमाथि अन्याय भएको छ तिनीहरूलाई फेरि संविधानमा टेकाएर फेरि संविधानमा ल्याउँछौ भने तिमीले अन्याय गर्दैछौ है, बरु अन्याय नगर है, तिमी पाप नगर, राजीनामा देऊ भनेको दिनु भएन, मेरो सुनवाई भएन। अब मैले रोडमा बसेर बाबा आइदिनुहोस्, हजुर आउनु भएन भने यी नक्कली अभिभावकलाई म अभिभावक मान्न सक्दिनँ। म त फागुन निर्वाचन हुने फागुनको 21 गतेसम्म कुर्छु हजुरलाई त्यो रोडमा बसेर। त्यतिखेरसम्म हजुर आउनु भएन भने म त बरु मर्छु होला, किनकि म यस्ता पापीहरूलाई म अभिभावक मान्न सक्दिनँ। बरु म मर्छु, हजुर आए आउनुहोस् नआए नआउनुहोस्, तर आउने भयो निर्वाचन नगराइदिनुहोस्, निर्वाचनभन्दा पूर्व आइदिनुहोस् भने मैले राजालाई विनम्र अनुरोध गरेँ। उहाँले मेरो सन्देश पाउनुभयो। अब मेरो विकल्प के छ भने जनतालाई आह्वान गर्ने। जनतालाई आह्वान गर्दैछु मैले, हजुरहरू अब हाम्रो दोस्रो विकल्प के हो भने राजा तयार हुनुहुन्छ, मैले बुझिसकेको छु, सबैले बुझेका छन्। अब हामी तयार हुनुपर्छ। बन्दुक भिडेर होइन, खुकुरी भिकेर होइन, हामीले चाहिँ के गर्नुपर्छ भने फुलको थुङ्गा बोकेर राजाको सिंहासन अब दरबारमा आउनुपर्छ, सिंहदरबारमा होइन राजाको दरबारमा अगाडि गएर राजा हजुर आइदिनुहोस् भन्नुपर्छ। अब हामीले राजालाई आह्वान गर्नु सक्नुपर्छ। त्यसैले म यहाँ आज आउनुको उद्देश्य यही हो कि अब मैले राजालाई त भनिसकेँ, हजुर आउनु भएन भने म त मर्छु होला, यस्ता अभिभावक मान्दैन। तर राजा जब आउनुहुन्छ तब चाहिँ जनताले बोलाउँछन्, किनभनेको राजा भनेको भगवान हुन्। भगवान त तब आउनुहुन्छ जब आफ्नो भक्तले पुकार्छन्। अब हामी भक्त भएर आउनुपर्छ, उहाँको दैलोमा फुलको थुङ्गा लिएर आउनुपर्छ। अब भनेपछि यही मक्सिर 6 गतेदेखि नै दाजुहरूले र्याली गर्दै हुनुहुन्छ। यदि ते जसले राजा मान्दैनन् उनीहरूको यो देश होइन, किनकि राजाले आर्जेको देशलाई उनीहरूले शासन गर्न खोज्दैछन्। जसले राजा मान्दैनन् उनीहरू त र्याली गर्न खोजिरहेछन् भने हाम्रो त राजा, हाम्रो त अभिभावक, हाम्रो बाबा, हाम्रो अधिकार छ, हामीसँग हक छ, हामीसँग त्यो हकलाई प्रयोग गर्न, त्यो अधिकारलाई प्रयोग गर्नको लागि हामी 6 गतेदेखि नै के गर्दैछौँ, र्याली गर्दैछौँ। सम्पूर्णले चाहिँ हातमा फुलको थुङ्गा बोकेर आफ्नो सङ्ख्या देखाउनको लागि आइदिनु होला 6 गतेदेखि नै। अब सक्नुहुन्छ भने मकै भटमास गुन्द्रुक झोलामा हाल्नुहोस्, कति दिन हुन्छ यो लडाइँ लड्नुपर्छ। तर हामी चाहिँ के गर्नुपर्छ भने अब सुरुवात गर्न ढिलो भइसक्यो है, यिनीहरूलाई लखेट्न ढिलो भइसक्यो, शान्तिको स्थापना गर्न ढिलो भइसक्यो। जागौँ है जागौँ, यही 6 गतेबाट जागौँ। हजुरहरूलाई म यहीँबाट अनुरोध गर्दछु। धन्यवाद।
एउटा दुर्गा प्रसाई समातेको छ तर हजारौँ दुर्गा प्रसाई जन्मेको छ। एउटा दुर्गा प्रसाई समातेर सुशीला सरकारले पनि आफ्नो अराजकताको प्रस्तुति जुन सार्वजनिक गरेको छ नि, यसको हिसाब त नेपाली जनताले लिन्छन्। तपाईँ क्रान्तिको बलिदानी पछि तपाईँ उदाउनुभएका सुशीला कार्कीजी खोल्च्याङ खोल्च्याङ गर्दै कुर्सीमा गएर बस्ने अनि देशका योद्धाहरूलाई समातेर सजाय दिन खोज्ने अनि गुन्डुमा बसेर आतङ्क मचाइराख्ने आतङ्ककारीहरूलाई खुलेआम खुला साँड जस्तो छोडेर हिँड्ने, तपाईँलाई पनि नेपाली जनताले बाँकी राख्नु नपरोस्। हामी यो कुनै उत्तेजनामा आएर बोल्दैछैनौँ, सोची सम्झी हिसाब गरेर बोल्दैछौँ। होइन भने तुरुन्त दुर्गा प्रसाई समाउने प्रहरीले केपी ओली र रमेश लेखक अनि तत्कालीन आइजिबीलाई किन समात्दै छैन, के हेरेर बसेको छ? यसको हिसाब नेपाली जनताले लिन्छन्। एउटा कुरा, सिमरामा जेनजी युवाहरूले एमालेलाई लखेट्छ, सिङ्गो एमाले पङ्क्ति राजावादी विरुद्ध खनिरहेको छ, राजावादीले उनीहरूलाई लखेट्यो। 50 जना राजावादीले सिङ्गो एमाले लखेट्छ भने तिम्रो हैसियत के रहेछ एमालेहरू? त्यो हैसियत खोज आफ्नो, थाहा हुन्छ। एउटा प्रश्न के बुझ्यो भने नि, दुर्गा प्रसाईलाई थुनेर राजावादी सकाउनु खोजेको होला सुशील कार्कीले। आज राजावादीको उपस्थिति देख्नुभयो, पर्सि 6 गते र 7 गते तपाईँले थाहा पाउनुहुनेछ। तर तपाईँ कोसिस गर्नुहोस्, एउटा केपी ओली थुन्नुहोस्, सिङ्गो एमाले सकिन्छ, देशले न्याय पाउँछ। प्रचण्ड थुन्नुहोस्, माओवादी सकिन्छ, त्यहाँ पनि देशले न्याय पाउँछ। तपाईँ शेरबहादुर देउवा थुन्नुहोस्, काङ्ग्रेसै सकिन्छ, यो देश लुट्ने तिनवटा प्रमुख शक्तिहरू सकिन्छ, देशले त्यसै न्याय र स्वाभिमानको सास फेर्नेछ। छ हिम्मत सक्नुहुन्छ? अनि शान्तिपूर्ण रूपले देशलाई नै शान्ति, विश्व शान्ति क्षेत्र घोषणा गराउने राजाको वकालत गर्ने र हिँड्ने राजावादीलाई थुनेर तपाईँ अशान्तिको मार्गमा ल्याउने दुष्प्रयास गर्दै हुनुहुन्छ सुशीला कार्कीजी। यसको बदला लिन्छ नेपाली जनताले। अब नेपाली जनता चुप लाएर बस्दैनन्। हामी स्वतःस्फूर्त रूपले आफ्नो जग बलियो बनाएर माटो टेकेर आन्दोलित हुँदैछौँ। कसैको इसारामा नेपालमा अब आन्दोलन हुँदैन साथीहरू। अब देशी विदेशी र एनजिओ आइएनजिओले चलखेल गर्ने दुष्प्रयास नगरे हुन्छ। तिमीहरूका ढोका ढोकामा अब राजावादी राष्ट्रवादी शक्तिहरू पुगिसकेका छन्। तुरुन्त आफ्नो भलो चाहन्छौ भने त्यो यो देश विरुद्ध लागेका एनजिओ आइएनजिओहरू आजै कुलेलाम ठोक्ने तयारी गरे हुन्छ। अब त्यसको पनि ढोका बन्द भइसक्यो नेपालमा, किनभने कहाँ कहाँबाट यो देश विरुद्ध षड्यन्त्र हुने रहेछ भन्ने कुरा जेनजी आन्दोलनपछिको उपलब्धिबाट हामीले थाहा पाइसकेका छौँ।
जबसम्म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती मर्दैन यति कसम खायो, रेकर्ड राख्नुहोस्। किनभने अहिलेसम्म खाएका सबै कसम पुगेका छन्। र मलाई जब म बच्चा थिएँ, मलाई टिको लाउने बेलामा मलाई हजुरबुवाले भनेको, अलिक ठुलो हुँदाखेरि बुबाले भनेको, जहिले पनि तिम्रा लागि ईश्वर दाहिना हुन्, राजा दाहिने हुन् भनेका छन्। अस्ति नारायणहिटी जाँदाखेरि दसैँको बेला थियो, राजाको हातबाट टिको पनि लाउन पाएँ, राजालाई भन्न पनि पाएँ, सरकार सिंहासनमा सरकार बिना खाली भयो, म टुरो भएँ, नेपाली जनता टुरो भए भन्ने कुरा गर्दै थिएँ। मौसुक सरकारले च्याप्पा हात समाति बक्सेर बेला आउँदैछ भन्या छ मलाई साइलेन्टली, बेला आउँदैछ नात्य भनेको त्यो छोएर। त्यसकारण खेमराज सरले त भनिसक्नुभयो, विशेष गरी प्रजातन्त्र प्रेमी भनौँ अथवा काङ्ग्रेस पार्टीको कुरा गर्नुभयो।
अलिकति कुरा म कम्युनिस्टको भन्छु। मैले मेरो हजुरबुवालाई चिन्नुभन्दा पहिला कार्ल मार्क्सलाई चिनेको। म त झापा विद्रोहमा हुर्केको मान्छे। जुन बेला म बच्चा थिएँ उतापट्टि नक्सलाइट मुभमेन्ट थियो, चाइनामा कल्चरल रिभोल्युसन थियो, त्यतिखेरका नेताहरू सीपी मैनालीहरू लगायतका निवर्तमान प्रधानमन्त्री केपीहरू हुनुहुन्थ्यो। हातमा रेड बुक दिएर कार्ल मार्क्सलाई, लेनिनलाई र माओलाई पूजा गर्न सिकाउनुहुन्थ्यो। तर अलिक पछि मैले बुझेँ, जब मैले साँच्चीकै कुरो बुझेँ, सर्लक्क कार्ल मार्क्स, लेनिन र माओका फोटाहरू झिकेर राजा महेन्द्रको फोटो राखेँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेँ। भित्तामा मात्रै होइन, छातीभित्र। मैले किन त्यसो गरेँ भने जति पनि राजा भएका मुलुकहरू छन् विश्वमा 40-45वटा, आदि जस्तोमा म पुगेको छु। जुन बेला राजाको अमेरिकामा सवारी भएको थियो, एयरपोर्टमा लिन त्यस मुलुकका राष्ट्रपति आउँथे। राष्ट्रपति अमेरिकाको र नेपालको झन्डा फहराउँदै लान्थे। बेलायतमा त्यही हुन्थ्यो, अन्त त्यही हुन्थ्यो। पछि राजा नभएपछि हामी मात्रै टुरा भएका रहेन रहेछौँ, राजनैतिक पार्टीका नेता झन् बढी टुरा भएका रहेछन्। काङ्ग्रेस रोको तपाईँले देख्नुभयो, कम्युनिस्ट रोको मैले देखाएको छु। राजा बिना त टुरो भयो भाइ भन्नुभयो मोहनचन्द्र अधिकारीले। मोहनचन्द्र अधिकारी भनेको झापा विद्रोह गराउने मुख्य मान्छे हो, सीपी मैनाली जस्तै। सीपी मैनाली मोहनचन्द्र अधिकारीको विद्यार्थी हो निवर्तमान केपी ओली। पछि गएर निवर्तमान राष्ट्रपतिले नै पनि राजा खोज्नुभयो। भित्रभित्रै कम्युनिस्टहरूले राजा खोजे, गीता पढ्न थाले। मुलुकमा राजा छैन भने हामी छैनौँ, नेपाल छैन भने विश्व छैन। यो कुरो चाइनाले बुझ्यो, यो कुरो इन्डियाले बुझ्यो, यो कुरो बेलायतले बुझ्यो, यो कुरो 12 बुँदले लगाउनेहरूले बुझेका छन्। धेरै कुरा नभनौँ भन्न धेरै कुरा मन थियो, अरू फेरि कुनै प्रसङ्गमा भनौँला। तर नेपालमा राज संस्था आउनुभयो र अब 6 गते 7 गते हुने आन्दोलनमा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती मात्रै छैन, मेरा पछाडि थुप्रै डाक्टर छन्, थुप्रै नर्स छन्, थुप्रै प्यारामेडिकल छन्, थुप्रै हेल्थ प्रोफेसनल छन्। हामी सबै जोडियौँ राजाको लागि, राज संस्थाको लागि, मुलुकको लागि हामी सबै जोडियौँ। यही प्रतिबद्धता म जनाउँछु।
राजा उन्जेली त्यहाँका महिलाहरूले, केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। बाको सरकार खारिज गरेर आमाको सरकार आयो, एनजिओको सरकार आयो। यो एनजिओको सरकारले नेपाल र नेपालीको समस्याको समाधान गर्दैन। एकमुष्ट अहिलेसम्मको आन्दोलनको उपलब्धि 6 र 7 गते हिसाब किताब गर्नुपर्छ। तपाईँलाई अहिले राजाको कुरो नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीले उठाउनुभयो, गोपालमान श्रेष्ठले उठाउनुभयो। अब प्रजातन्त्रवादी र चाहिँ राजावादी अथवा राष्ट्रवादी शक्ति एक हुने दिन आयो। बीपीको सिद्धान्त बमोजिम बीपीले के भनेका थिए? यो देशमा राजा र मेरो घाँटी एउटै ठाउँमा बसेका छ, राजा समाप्त गर्नुभन्दा अगाडि मेरो घाँटी काट। यो राजा गएका भोलिपल्ट यो देश रहँदैन। घटना दुईटा देश देखाउँछु म तपाईँलाई, अफगानिस्तान र सिक्किम। नेपालमा जस्तै सिक्किममा राजा थिए, नेपालमा जस्तै आन्दोलन भयो, गणतन्त्रको आन्दोलन, संविधान सभाको आन्दोलन, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ त्यो संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। कसरी गर्दैछ? नागरिकता बाँडेर। हाम्रा दाजुभाइ छोरा नाति जसलाई माओवादीले घरमा बस्न दिएन, शैक्षिकमा पढ्न दिएन, नेविसङ्घ र अखिलले हडताल गरेर बन्द गरे, सरकारले जागिर खान दिएन, बाध्य भएर विदेश गए। ती नागरिकलाई 63 सालको नागरिकता ऐनको दफा 10 ल्याएर के भन्यो? अब विदेशमा नागरिकता लिएका नेपाली नागरिकको नागरिकता रद्द गरिदिने। त्यसको ठाउँमा को भरियो? 1950का सन्धिका सुविधा लिएर मित्र राष्ट्रका नागरिक, तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, रोहिङ्गा शरणार्थी लगायतलाई भरेर अहिले नेपालीलाई अल्पमतमा बनाउने काम हुँदैछ। यो सरकारले पनि एउटा नागरिकताको ऐन प्रमाणीकरण गरो। त्यसैले यी जम्मै यो देश समाप्त गर्ने बाटामा लागेका थिए।
अर्को म एउटा घटना देखाउँछु तपाईँलाई। अफगानिस्तान विकसित देश थियो अफगानिस्तान। राजा हुन्जेली त्यहाँका महिलाहरूले, केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। विकसित देश थियो। त्यहाँ सोभियत रुस र अमेरिकाको द्वन्द्वका कारणले राजा विदा गरियो। राजा विदा गरेपछि 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानका महिला, युवा युवती कलेज र विद्यालय पढ्न पाउँदैनन्, बुर्का लाएर हिँड्नु परेको छ। जब चाहिँ तपाईँको जसले राजालाई हटायो जाहिर शाहलाई, त्यही जाहिर शाहलाई फेरि चुनाव गर्नलाई झिकाएर ल्याए। झिकाएर ल्याउँदा अफगानी जनताले यति ठुलो स्वागत गरे, तिमी नहुँदा हाम्रो ज्यान गयो, अब तिमी बस्थ्यौ हाम्रो ज्यान बच्छ, हाम्रो सम्पत्ति बच्छ भनेर स्वागत गरे। तर राजाले के भने, म चुनाव गराइदिन्छु, म 90 वर्षको भएँ, मेरा छोरा नाति छोरा राजा हुन इच्छा गरेनन्, व्यापारमा लागे, अब अफगानिस्तान म सम्हाल्न सक्दिनँ, म हिँडेँ। अहिले हेर्नुहोस् त अफगानिस्तानको हालत। त्यसैले हाम्रो देश पनि ठ्याक्कै अफगानिस्तान हुँदैछ यो संविधानले, यो 12 बुँदे दिल्ली सम्झौताले। त्यसैले म अनुरोध गर्छु नागरिकलाई, आउनुहोस् अधुरो क्रान्ति पुरा गरौँ। अधुरो क्रान्ति पुरा कसरी हुन्छ? 6 र 7 मा हुन्छ। तपाईँहरू एकदम उत्साहका साथ लाग्नुहोस्। 6 गते गङ्गपुर चोकमा 11 बजे भेला हुने अरे, सामाकोशी चोकमा 11 बजे। त्यसपछिबाट त्यो नारा जुलुसको रूपमा अगाडि बढ्छ। 7 गते आफ्नो अनुकूल जहाँ जहाँ जो हुनुहुन्छ, जिल्लामा आउने जिल्लैमा आन्दोलन गर्नुहोस्, आउन सक्ने काठमाडौँ आउनुहोस्। तर शर्त एउटा के छ भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जनतासित हतियार छैनन्, गोलीबन्द बन्दुक छैनन्। अशान्ति कसले गर्छ थाहा छ? सरकारले गर्छ। अस्ति 23 र 24 गतेको आन्दोलन अशान्ति कसले कसको बन्दुकले मारो? आन्दोलनकारीका बन्दुक थिएनन्, त्यो बन्दुक सरकारका थिए। त्यसैले मेरो अनुरोध गराई, यो आन्दोलन सक्सेस भएपछि हामी 47 सालको संविधान जारी गर्छौँ। 47 सालसम्मको संविधान जारी गर्दा 265 मात्रै संसद हुन्छन्। यी 8वटा राष्ट्रपति अट्छन्, 8वटा प्रधानमन्त्री अट्छन्, 886 संसद अट्छ। घाँटी हेरेर हाड निल्नुपर्छ। जति अहिले चाहिँ बजेट आउँछ नि करबाट, त्यति पैसा राजनीतिकलाई तलबत्ता खुवाउन पुग्दैन। अहिले विदेशीले खालि डलर दिएको छ हामीहरूलाई। अहिले एमसिसीले पनि थप्यो अरे अलिकति पैसा। विदेशीको पैसाले, मागेका पैसाले, भिख मागेका पैसाले देश विकास हुँदैन। भयो त? आन्दोलनमा त सुनेका थियौँ हामीहरूले, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि धनी हुन्छ पुष्पकमल दाहाल। अनि केपी शर्मा ओलीले महाकाली व्यक्त के भनेको थियो? महाकाली भारतलाई बुझाएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ वार्षिक। अब दुःखका दिन गए, खै हिसाब किताब? केपी शर्मा ओलीले भनेको चाइनाको रेल कता गयो? घर घरमा ग्यास कहाँ गयो? हामीहरूले नेपाली जनताले नेतालाई के भन्यो? गफाडी बनायो, अपराधीलाई भोट हाल्यौँ। त्यसैले म अनुरोध गर्छु, 6 गरेर 7 गतेको आन्दोलनमा तपाईँहरू सशक्त गर्नुहोस्। यही निर्णायक हुन्छ है, मैले केही सूचनाको आधारमा भन्दैछु। अहिले पनि फेरि अर्को शर्त भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जति शान्तिमा शक्ति छ, अशान्तिमा शक्ति हुँदैन।
सुशीला कार्की सरकारलाई बरु सुरक्षा हामी दिउँला, तर राजसंस्था फर्काउनु सहयोग गर्नुहोस्। मङ्सिर 6 गते हामी सामाकोशीमा 11:30 बजे भेला हुन्छौँ। त्यहाँ हामी जनप्रदर्शन, मोटरसाइकल र्याली, जे जेबाट तपाईँ आउनुहुन्छ, मोटरसाइकलबाट, गाडीबाट, हिँडेर कसरी आउनुहुन्छ, त्यो दिनको कार्यक्रम चाहिँ हामी चाहिँ रिङ रोडभरि हामी घुम्ने कार्यक्रम भएको कारण चाहिँ रिङ रोडमा चोक चोकबाट तपाईँहरूले फुल बोकेर त्यो र्यालीलाई फुल लिएर अब हामी चाहिँ शान्तिपूर्ण आन्दोलनबाट राजाको समर्थनमा छौँ भनेर हामीलाई चाहिँ जनताले साथ दिनु होला। सडकमा आएर हिँड्न नसक्ने जनता, फेसबुकमा लेखेर सडकमा आउन नसक्ने जनता, चिया पसलमा राजा चाहियो भनेर सडकमा आउन नसक्ने जनता, उहाँहरू चाहिँ आफ्नो घरभन्दा बाहिर उभिएर हात फराएर फुल बोकेर हामी साथमा छौँ, त्यति त गर्न सक्नुहुन्छ नि जनताले। त्यति पनि गर्नु भएन भने देश त दुर्घटनातिर अगाडि बढिसक्यो। राजा बिना यो देश बच्दैन, राजसंस्था फर्काउनुपर्छ र जेनजी पुस्ता जेनजी पुस्ता सम्पूर्ण रूपमा जोडिन म अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले अब प्रधानमन्त्री कहाँ जाने फकाउने, राष्ट्रपति कहाँ जाने खुट्टा ढोग्ने त्यो काम नगरौँ। अब तपाईँहरू सबै हामी सबै मिलेर देश बचाउन राज संस्था राजालाई गुहारौँ, निर्मल निवास छौँ। अबको निकास निर्मल निवास, अबको यो निकास निर्मल निवास बाहेक अन्त काहीँ केही उपाय छैन। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, देश बचाउँ। त्यो आन्दोलनलाई सम्पूर्ण रूपमा साथ दिन म अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन अत्यन्त शान्तिपूर्ण हुन्छ र रिङ रोड घुम्ने क्रममा जस्तै अहिले यो सुशीला कार्की सरकारले के गरेको छ भने तपाईँले काहीँ केही जुलुस केही गर्न पर्यो भने स्वीकृति लिन पर्ने रे, जनताले बोल्न पर्यो भने स्वीकृति लिन पर्ने रे। अनि भनाइ चाहिँ जेनजीको सरकार जेनजी समाउने, आन्दोलन गर्न नदिने, आमसभा गर्न नदिने, जनतालाई बोल्न नदिने। अनि यो सरकारले चुनावको चाहिँ त्यो धङधङ्गी यो चुनाव कसरी गराउँछ? अनि जेनजीहरू जम्मैले पार्टीको कार्यकर्ता बनाएर पार्टी दर्ता गर भनेको छ। अनि सुशीला कार्की सरकार के भन्छ? पार्टी अब काम छैन भन्छ। यो खाले खेल नखेल्न, यो घुसपेट यो जुन भइरहेछ, नेपाललाई सिद्धाउने, नेपाल बर्बाद बनाउने, नेपाली जनतालाई विभाजन गर्ने, यसलाई खण्डित गर्ने काममा यो सरकारै त्यो हिसाबले चल्या देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने सुशीला कार्की सरकारले जेनजीहरू धेरै समात्यो र त्यो जेनजी आन्दोलन दबाउने तत्कालीन सरकारको गृहमन्त्री, प्रधानमन्त्री, आइजिपी र जति पनि त्यो गोली हान्ने पुलिसका अधिकारीहरू एकजना समाउन त के बोलाएर बयानसित पनि लिन सकेका छैन। किन डराएको थर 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 भएर यो पार्टीको कार्यकर्ता थियो नि सुशीला कार्की सरकार। सुशीला कार्की सरकारलाई बरु सुरक्षा हामी दिउँला, तर राज संस्था फर्काउन सहयोग गर्नुहोस्, म त्यो भन्न चाहन्छु।